नाम विष्णु देव करक हो।
हजुर।
मेरो घर सिरा जिल्ला र धनुषा जिल्ला दुइटै जोडिने बन्दीपुर हो।
हजुर।
म आजबाट हाम्रो यो मैथिल थाल सञ्चालनमा आएको छ र हाम्रो अब यो मिथिलामा जे परिकारहरू हुन्छ नि, हामीले पाहुना आउँदाखेरि जे परिकार खुवाउँछौँ नि, त्यही परिकार हामीले यो मैथिल थालमा त्यही परिकारहरू पस्किँदैछौँ।
हजुर। हजुर।
जस्तो कि दाल, भात, कढी बढी, साग, पापड, तिलौरी, दही, अनि त्यसपछि सलाद, अनि त्यसपछि तपाईँको अब डिजर्टमा तपाईँको मखानको खिर, स्विटमा, अनि चार प्रकारको अचार, रोटी, यो सबै मतलब जम्मै 21वटा भेराइटी हामी लिएर आएको छौँ र 21वटा भेराइटी दिइरहेछौँ। हाम्रो लोकेसन भनेको ठ्याक्क तपाईँको 0 माइल चौकदेखि जलेसर जाने मेन हाइवेमा बस स्ट्यान्ड र 0 माइलको बिचैमा पर्छ, पूर्वपट्टि हाम्रो लोकेसन।
मैथिल मिथिलाको होइन, जति मेन मेन आइटम छ सबै राख्नुहुन्छ।
सबै कुरो हुन्छ हाम्रो।
अनि यसमा के छ, मतलब लज पनि छ कि मात्र होटल मात्र छ?
हाम्रो खानाको लागि चाहिँ हो, वासस्थानको लागि चाहिँ छैन।
अनि तपाईँ मतलब क्वालिटी कतिको मेन्टेन गर्नुभएछ खानेकुराहरू?
क्वालिटी त सर, क्वालिटीको कुरो गर्दाखेरि चाहिँ के हुन्छ नि, अब मैले भन्दा पर्दा चाहिँ म आफ्नो कुरोलाई म राम्रै भन्छु, तर म गेस्टबाट सुन्न चाहन्छु क्वालिटीको बारेमा कस्तो क्वालिटी छ। र केही त्यस्तो अब अलिकति केही तलमाथि भयो भने, क्वालिटीमा केही गडबडी भयो भने म गेस्टलाई एकदम विनम्र भन्न चाहन्छु, तपाईँहरूले चाहिँ फिडब्याक दिएर सुझाव दिएर जानुहोला कि यो भएन, यो अलिकति सुधार्नुहोस्, यस जसरी तपाईँहरूले भन्नुहुन्छ त्यही अनुसारले म त्यसलाई
एउटा कुरा सर, तपाईँ मैथिल थाली होटल खोल्नु भएछ होइन, तपाईँ योभन्दा पहिले कहीँ कुनै ठाउँमा एक्सपिरियन्स लिएछ कि एकाएकी यो लाइनमा आउनुभएको हो?
होइन लिएको छौँ। दाईहरूको छ मिथिला थाली खोलेको दाईहरूकोमा चाहिँ काम गरेँ, त्यहीँ सिकेँ र सिकेर आज मैले यहाँ खोलेँ अनि गरेको छु, एक डेढ वर्ष गरेको छु, सिकेको छु, राम्रो अनुभव छ।
है, ल शुभकामना छ।